नमस्ते, म दीक्षा बुढा छेत्री नयाँ खबर डीबीसी युट्युब च्यानलमा स्वागत गर्दछु। कमल साई बचाउ अभियानमा हामी लागिरहेका छौँ। पक्कै पनि यो बचाउ अभियानमा एउटा समिति बनिरहेको छ। समितिले 7 दिनमा अर्थात् आठौँ दिनमा 7 लाख रुपियाँ उठाउन सफल भएको छ। हामीले ब्याङ्कबाट स्टेटमेन्ट लिएर सहयोग गर्ने सहयोगदाताहरूको नाम उल्लेख गरिरहेका छौँ। पक्कै पनि यसबाट हजुरले पनि देख्न सक्नुहुन्छ र यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला भन्न चाहन्छु। र हामी आज मिटिङ बसेर पक्कै पनि सहयोगदाताहरूले सहयोग गरेको रकम यसरी हामीले देखाउन लागिरहेका छौँ। हजुरले पनि देख्नु सक्नुहुन्छ सहयोगदाताहरूको नाम। देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगदाताहरूले यसरी सहयोग गर्नुभएको थियो। अहिले कमल भाइ टिचिङ हस्पिटल काठमाडौँमा उपचार भइरहेको छ। यस्तो अवस्थामा हामीले धेरै साथ दिनुपर्छ र अभियान टोली पनि दिनरात भनेर खटिरहेको अवस्था छ। र हामी मिटिङ बसिसके
नमस्कार, कमल बचाउ अभियानको संयोजकको तर्फबाट म आफ्ना केही शब्दहरू राख्न गइरहेको छु। हाम्रो यस कोहलपुर मोडल कलेजमा बीबीएस चौथो वर्षमा अध्ययनरत भाइ कमल साईको जेठ 14 गतेका दिन घर नजिकैको सिमलको रुखको हाँगा खसेर टाउकोमा चोट लागि गम्भीर घाइते भएका थिए र उनलाई घाइते भए पश्चात 5 दिन कोहलपुर मेडिकल कलेजमा राखिसके पछाडि हेलिकप्टरबाट ग्रान्डी हस्पिटल लगिएको थियो र ग्रान्डी हस्पिटलमा 2 दिन राखिसके पश्चात हाल टिचिङ हस्पिटल काठमाडौँमा उपचार गराइरहेको छ र उनको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ र उनको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि हामीले जेठ 18 गते एउटा समिति निर्माण गरेका थियौँ, कमल बचाउ अभियान समिति। सो समितिले छोटो समयमै आवश्यक पर्ने आर्थिक सङ्कलन गर्न सफल भएको बुझेका छौँ र थप उनको उपचारका लागि रकमहरू आवश्यक परिराखेकै छ। सो रकमका लागि सहयोग गर्न हामी अझै पनि सहयोगी मनहरूलाई आह्वान गर्दछौँ, आग्रह गर्दछौँ र यसमा सहयोग गर्ने सहयोगीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। यसमा यो अभियानलाई सहयोग गर्नको लागि कोहलपुर मोडल कलेजका प्राध्यापक मित्रहरूबाट संयुक्त रूपमा 50,111 रुपियाँ प्राप्त भयो र इलेक्ट्रोनिक्स व्यवसायी सङ्घतर्फबाट झन्डै 40,000को हाराहारीमा सहयोग भएको छ। त्यस्तै विदेशमा बस्ने विद्यार्थीहरूबाट, कोहलपुर मोडल कलेजबाट पढेर गएका पूर्व विद्यार्थीहरूबाट पनि राम्रो रकम सङ्कलन भएको छ। दुईजना भाइहरू केशव अधिकारी र हाम्रो सन्तोष जीसीले 40,000 रुपियाँ सहयोग गर्नुभएको छ अमेरिकाबाट र समीक्षा श्रेष्ठको पहलमा जापानबाट 35,000 40,000 सङ्कलन भइरहेको छ र त्यसै गरी पूर्व विद्यार्थीहरूले 5,000 10,000 विपिन विष्ट लगायत धेरै विद्यार्थीहरूले सहयोग गरेका छन्। साथै यतापट्टि हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानतिरका साथीहरू र अभियानका सदस्यहरू हाम्रो शङ्कर सरबाट 10,000 अनि त्यसपछि गएर हाम्रो परशुराम सरबाट 10,000, ज्वाला लामिछानेबाट 10,000 लगायत सम्पूर्ण हाम्रो प्रमिला साईज्यूबाट पनि सहयोग भएको छ। उहाँले 15,000 पहिले सङ्कलन गर्नुभयो, 5,000 आफूले दिनुभयो, थप सङ्कलन गर्नुभएको छ। आज मात्रै 12-14 हजार रुपियाँ सङ्कलन गरेर दिनुभएको छ र समग्र रूपमा धेरै सहयोगीदाताहरू हुनुहुन्छ। अब सबैको नाम अब अहिले लिन नसके तापनि सम्पूर्ण सहयोगीदाताहरू सबैलाई म चाहिँ यो सहयोगको लागि चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै सहयोग र प्रेरणाले आज हाम्रो भाइ कमल लगभग खतरा मुक्त नभइसके तापनि उनको स्वास्थ्यमा धेरै नै सुधार भइरहेको छ र आशा छ उनी पहिले जस्तै छिट्टै हामी माझ आउनेछन् भन्दै चाहिँ केही कुराहरू राख्नको लागि हाम्रो यो कमल बचाउ अभियानका सचिव सूर्य रोकालाई केही थप केही छ भने बताइदिनु होला।
अहिलेसम्म कति उठ्यो मोटामोटी?
अहिलेसम्म हाम्रो मोटामोटी हजुरको नगद उठेको हाम्रो बैङ्क स्टेटमेन्टले देखाएअनुसार 4,60,000 र इसिवा एकाउन्टमा 37,497 भयो र डिपोजिट गर्न बाँकी झन्डै 75,000को हाराहारीमा डिपोजिट गर्न बाँकी छ। अब झन्डै तपाईँको 60-70 हजार रुपियाँ आउँदैछ, विदेशबाट पठाइदिइसकेको आउँदैछ। र समग्रमा केही साथीहरूले मैले यति दिन्छु भनेर घोषणा गर्नुभएको छ। उहाँहरूसँग हामी पैसा उठाउन जान भ्याइरहेका छैनौँ, उहाँहरूबाट लिँदैछौँ, उहाँहरूले आउनुहोस् भन्नुभएको छ। समग्र जोड्दाखेरि करिबन 7 लाख रुपियाँ यो अभियानले रकम उठाइसकेको छ।
18 गतेबाट चालेको अभियान आज 9 दिनमा है,
18, 22 गते, 23 गतेबाट चालेको अभियान, 23 गतेबाट आज 8 दिन भयो,
होइन, हामीले 22 गते हामीले चाहिँ त्यो 23 गतेबाट अभियान चाल्यौँ, 22 गते गठन गरेर।
8-9 दिनको अन्तरालमा 7 लाख रुपियाँ उठेको छ है।
न उठेछ।
Thank you हजुर, कमल बचाउ अभियानको संयोजक है, धन्यवाद सर।
हस्।
नमस्ते, हामी कमल बचाउ अभियान हामीले चाहिँ अभियान समिति चाहिँ सञ्चालन गरेका छौँ। कमल साई कोहलपुर 12 निवा निवासी र अहिले उहाँ हाल चाहिँ कोहलपुर मोडल कलेजमा बिबिएस फोर्थ इयरमा चाहिँ अध्ययनरतमा हुनुहुन्छ र उहाँ सानैदेखि पढाइमा अब्बल, सबैसँग मिल्ने, सबैको प्रिय व्यक्ति हुनुहुन्थ्यो र उहाँको जुन जेठ 14 गते उहाँमाथि अप्रिय घटना घट्यो र उहाँलाई दशा लाग्यो भन्नुपर्छ हाम्रो भाषामा। उहाँको घर नजिकै रोकिराखेको एउटा ट्रकमाथि खेलेका बच्चाहरूलाई उद्धार गर्नका निमित्त उहाँ ट्रकमा चढेर बच्चालाई तल झारिसके पश्चात र एकाएक चाहिँ त्यो रुखबाट पहिल्यै अब भाँचिएर चाहिँ रुखमा अड्केको चाहिँ त्यो सिमलको हाँगा एक्कासी त्यो कमलको चाहिँ टाउकोमा खसेपछि उहाँको जीवनमा वज्रपात परेर उहाँ बेहोस भएपछि घर परिवारले जेठ 14 गते नै कोहलपुर चाहिँ मेडिकल कलेजमा भर्ना गर्नुभएको रहेछ। यद्यपि हामीहरूलाई थाहा थिएन, उहाँ चाहिँ 5 दिनसम्म अचेत भइरहँदा एक दिन एकाएक चाहिँ हेलिकप्टर आयो, हामी सबैले देख्यौँ, तर त्यो हेलिकप्टर कसका लागि आएको थियो हामीलाई थाहा थिएन। तर हामीले सामान्य कोहलपुरका बासिन्दाहरूले बुझ्ने गरेको के भन्दा पहाडतिरका चाहिँ डेलिभरी केसहरू, एक्सिडेन्ट केसहरू होला भन्ने बुझेका थियौँ। र यो घटना हामीले जेठ 21 गतेका दिन मैले एउटा चाहिँ सामाजिक सञ्जालमा गौरीलाल कार्कीले हालेको पोस्ट देखेपछि हामी एकाएक भावुक भयौँ र शीघ्र स्वास्थ्य लाभको कामनासहित एउटा पोस्ट हाल्यौँ र तत्पश्चातै अब कमलका दाजु केशव साईसँग सम्पर्क गरेर उहाँ त्यतिखेर चाहिँ ग्रान्डी हस्पिटलमा उपचारत अवस्थामा हुनुहुन्थ्यो र उहाँको स्थिति सबै कुराहरू बुझ्दाखेरि हामीले यसलाई अब चाहिँ उहाँको घर परिवारले मात्रै त्यो अब थेग्न सक्दैन, त्यो घटनाको प्रकृति हेर्दा र ग्रान्डी हस्पिटलको उपचारको जुन महँगो खर्च थियो त्यो खर्च अब थेग्न सक्दैन भन्ने अभिप्रायका साथ एउटा मानवताका नाताले त्यो भाइको उज्जवल भविष्यका निमित्त पुनर्जीवनका लागि हामीले अभियान चाल्नुपर्छ भनेर मैले अब जुन कलेजमा पढ्ने कमल भाइ पढ्ने कलेजका चाहिँ क्याम्पस प्रमुख, त्यहाँका संस्थापक प्रमुख, अब चाहिँ हाम्रो आदरणीय प्राध्यापक सञ्जीव बाबु पङ्गिनी सर लगायत मैले कोहलपुरका अब दिग्गज सबै व्यक्तिहरूलाई मैले त्यो 21 गते फोन गरेँ र हामी 22 गते चाहिँ बिहानै भेला भएर यस अभियान समिति गऱ्यौँ। र यो अभियान समितिले कमलको व्यवहार, यो समितिको चाहिँ त्यो एउटा चाहिँ लगावका कारणले, यो चाहिँ समितिको चाहिँ मेहनतका कारणले यो 9 दिनमै हामीले 22 गते समिति चाहिँ गठन गऱ्यौँ र 23 गतेबाट यो चाहिँ पैसा सङ्कलनको अभियानमा लाग्यौँ र यो चाहिँ 9 दिनको त्यो पिरियडमा करिबन 7 लाख रुपियाँ चाहिँ नगद उठिसकेपछि अब हामी आर्थिक व्यवहारबाट हामी चाहिँ सफल भइसकेका छौँ भने अब कमल साईको बाँकी चाहिँ उपचार चाहिँ अब चाहिँ डक्टरको हातमा रहेको चाहिँ हामी चाहिँ महसुस गरेका छौँ। हामी शीघ्र स्वास्थ्य लाभ कामना गरिरहेका छौँ र हामीले ग्रान्डी हस्पिटलबाट फेरि टिचिङमा सार्यौँ, किन भन्दाखेरि त्यहाँ अब ग्रान्डी हस्पिटलका डक्टरहरूले करिबन 5-6 महिना यो हस्पिटलमा राख्नुपर्छ, त्यसपछि पनि अब के हुन्छ भन्ने कुरा अहिले हामी बोल्न सक्दैनौँ भनेपछि अब त्यो कमल साईको परिवार र हाम्रो अभियान समितिको उसको सबै कुराहरू हेर्दाखेरि त्यहाँ कतै भोलि थेक्न सकिँदैन कि भोलि झन् अब घटना घटिसकेपछि अब त्यो अभियान समितिलाई पनि भन्दा पनि त्यो घर परिवारलाई बढीभन्दा बढी समस्यामा नपरोस्, उहाँलाई मानसिक तनाव नहोस्, आर्थिक तनाव नहोस् भनेर हामी सबैको मेहनतले फेरि त्यो ग्रामीण हस्पिटलमा हेर्ने र टिचिङ हस्पिटलमा हेर्ने डाक्टर एउटै भयो हुन् भन्ने थाहा पाइसकेपछि हामी सबैको मेहनतले उहाँलाई हामीले टिचिङ हस्पिटल महाराजगञ्जमा चाहिँ ट्रान्सफर गर्न हामी चाहिँ सफल भयौँ र अहिले उहाँ चाहिँ टिचिङ हस्पिटलमा उपचारार्थ हुनुहुन्छ। र अहिले हामीले उहाँका दाजु केशव साईसँग हामीले चाहिँ जानकारी लिँदाखेरि पहिलाको भन्दा अलिकति सुधार, अब रातो जोनबाट अलिकति बाहिर आउने स्थिति, भेन्टिलेटरबाट बाहिर निस्केको अवस्था, अब सामान्य दायाँ आँखा हल्का खुल्न लागेको, अब बोलाउँदा अलि धेरै बेर बोलाउँदाखेरि अलिकति हातले हाउभाउ दिएको भन्ने कुरा सुनेका छौँ। हामी एकदम खुसी भएका छौँ यो अभियान सञ्चालन गरेर त्यतिको प्रगति देख्दाखेरि। उहाँहरूको जुन प्रगति भएको छ, अझ हामी पुनः छिटोभन्दा शीघ्र स्वास्थ्य लाभ कामना गरेर हिजोको चाहिँ जुन उहाँको ट्यालेन्टसिप थियो त्यो ट्यालेन्टसिपमा कुनै कमी नहोस् भन्दै र उहाँहरूको त्यो योगदानलाई उहाँको जुन उपचारका लागि देश विदेशमा रहेर आफ्नो चाहिँ मेहनतले कमाएको अथवा आफ्नो खाजा खर्च अथवा आफ्नो चाहिँ घर परिवार पाल्नका लागि गएका महानुभावहरूले पनि जुन सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी कमल साईको तर्फबाट, उहाँको परिवारको तर्फबाट, यो अभियानको तर्फबाट र सम्पूर्ण मानवताको तर्फबाट हामी उहाँलाई सहृदय धन्यवाद दिन चाहन्छौँ। उहाँको उच्च प्रगतिको कामना गर्दछौँ। र यसै गरी चाहिँ स्वदेशमै रहेर विभिन्न व्यापारीहरू, विभिन्न चाहिँ अब घर परिवार रहेका उहाँका साथीहरू, कमल साईका साथीहरूले जुन मेहनत गरेर 100, 150, 50 रुपियाँको दरले पनि उहाँले चाहिँ सहयोग उठाउनु भयो। उहाँका साथीहरूको त्यो टिमलाई पनि हामी यो अभियान समिति विशेष धन्यवाद आभार प्रकट गर्दछ भने अब यो अभियान समिति अब आर्थिक रूपमा सफल भएपछि अब हामी चाहिँ उहाँको चाहिँ हस्पिटल जुन मेडिकल चाहिँ प्रगतिको पनि हामी कामना गर्दछौँ। र अब बाँकी हामीले के गर्न सक्छौँ, आज हामी बैठक बसिरहेका छौँ। फेरि अब यो अभियानलाई अझै कसरी चाहिँ त्यो परिस्थिति गर्ने, राम्रो बनाउने र उसको चाहिँ अझै पूर्ण स्वास्थ्य लाभको कामना हामी चाहिँ गर्नका र उसको पूर्ण स्वास्थ्य उपचारको लागि के कसरी अगाडि बढ्ने, अब डाक्टरसँग भेट्ने कि अथवा अब अन्य काउन्सिलिङ के के गर्ने भन्ने गर्छौँ।
अभियान त अझै पनि जारी छ नि त।
हामी एकदम जारी रहेको छ र जारी रहने पनि छ अब केही समयका लागि। र त्यसपछि उहाँको अब फाइनल्ली कमल साई बोल्ने भइसकेपछि र त्यसपछि हस्पिटलमा कति मोटामोटी टेन्टेटिभ खर्च आउँछ त्यसको चाहिँ कन्क्लुजन गरेर मात्रै यो अभियानले विश्राम लिनेछ। जबसम्म कमल साई आफै बोल्ने छैन तबसम्म यो अभियान चाहिँ जारी रहनेछ। धन्यवाद।
Thank you.
यो हाम्रो कमल साई बचाउ अभियानको सदस्यहरूको नामावली यस प्रकार छ। संयोजक श्री सञ्जीव बाबु पङ्गेनी, सदस्य महानन्द ढकाल, सदस्य हरिप्रसाद पोखरेल, शङ्कर अशान्त, दीक्षा विशी, शरद लामिछाने, विनोद पौडेल, रमणी शर्मा, हरिशङ्कर डाँगी, पदमराज काफ्ले, आरोग्य रावल, प्रमिला साई, धनराज बुढा, विपना खरेल, सदस्य सचिव सूर्य रोकाए।
Thank you.
आजको चाहिँ यति बैठकका विषयमा यति।